यो तपाईँको छोरी हो?
हजुर सर, मेरै छोरी हो।
लिएर जानुस् यसलाई, यसले गर्दा सबै टिचरहरूले स्कुल छोडिसके।
त्यस्तो के गरेर सर यसले?
के चाहिँ गरिन भन्नु न यसले। नेपाली टिचरले नानी बाबु हो, धेरै राम्ररी पढ, राम्ररी पढ्यौ भने आफ्नै गाडीमा चढ्न पाउँछौ भन्नुभएको थियो। यसले के भने थाहा छ? सर, तपाईँ पनि त धेरै पढ्नुभएको छ, तर तपाईँ त स्कुल त साइकलमा आउनुहुन्छ भने। जिन्दगीमा आजसम्म मेरो त्यस्तो बेइज्जत कसैले गरेको थिएन भनेर नेपाली टिचर अहिले अन्डरग्राउन्ड भएको छ। अस्ति हेल्थ टिचरले स्कुल सफा गर्न के गर्नुपर्छ नानी हो भनेर यसलाई सोद्धाखेरि यसले के एन्सर दिए थाहा छ? घरमै बस्नुपर्छ सर, घरमा बस्यौँ भने त फोहोरै हुँदैन स्कुलमा भनी। हेल्थ टिचरले चुरोट खान हुँदैन, चुरोट खायो भने क्यान्सर हुन्छ, छिटै मरिन्छ भनेर यिनीहरूलाई पढाउँदाखेरि यसले के भन्नु थाहा छ? अनि तपाईँ चुरोट खाएर चाहिँ किन नमर्या सर, स्कुल छुट्टी त हुन्थ्यो भने। अझ पैसा कमाउन के गर्नुपर्छ भनेर सोद्धाखेरि तास खेल्नुपर्छ सर, एकैछिनमा कति धेरै पैसा कमाइन्छ भन्छ। इङ्ग्लिस म्यामले "Why teacher come to school" भनेर सोद्धाखेरि के भने यसले थाहा छ? अरू सरहरूको चाहिँ थाहा छैन, तपाईँ चाहिँ साइन्स टिचरलाई किस गरेर आउनुपर्छ भने। बिचरा म्याथ टिचर यो सुनेपछि स्कुल आउन छोडेको छ अहिले। क्लासमा सबै साथीहरूको टिफिन खाइदिएर सकिया छ। किन टिफिन खाइदिएको भन्दाखेरि साथीहरूलाई डाइटिङमा राखेको, धेरै मोटाइसक्यो भन्छ। हुँदा हुँदा केटाको वासरुममा गएर मेरो फोन नम्बर लेखेर आएछ। अहिले हरेक राति 12 बजी केटाहरू "ए बेबी, किस देऊ न" भन्दै मलाई फोन गरेर वाक्क लगाइरहेछन्। स्कुल आएर के गर्छस् नानी भनेर सोद्धाखेरि छुट्टीको पर्खाइमा बस्छु भन्छ। क्लासमा को को पढ्दैन नानी भन् त भन्दाखेरि सर र म्यामहरू पढ्नुहुन्न, अरू सबै पढ्छन् भन्छ। नानी, तिमी कहिले खुसी हुन्छौ भनेर सोद्धाखेरि जुन दिन तपाईँ बिरामी भएर स्कुल आउनुहुन्न त्यो दिन धेरै खुसी हुन्छु सर भन्छ। लानुस्, तपाईँले एटम बम बोकेर हिँडिराख्नु भएको छ, लैजानुस् यसलाई।
त घर हिँडिहाल्छु त। छिटो हिँडिहाल्छु, पक्का लाज म के गर्नु लाग्छ, छिटो हिँडिहाल।